संविधान सभाको दोस्रो चुनाव दुईटैमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले राज संस्था र हिन्दू धर्म रहनुपर्छ भनेर अगाडि बढ्यो। तत्कालीन निर्वाचन आयोगले यो व्यवस्था हटाउन उचित ठानेन। अझ अचम्मको कुरा, अहिलेको निर्वाचन आयोगको प्रमुख आयुक्त आयोधी प्रसाद दोस्रो संविधान सभाको बेला निर्वाचन आयोगको आयुक्त हुनुहुन्थ्यो। उहाँ आयुक्त हुँदा चाहिँ उहाँले यो दुईटा व्यवस्था थिए, राज संस्था विषय र हिन्दू धर्म विषय हटाउन उचित ठान्नु भएन। अहिले आएर उहाँ प्रमुख आयुक्त भएपछि यो दुईटा विषय हटाउनुपर्छ भनेर निर्णय गर्नु। म उहाँलाई सोध्न चाहन्छु, उहाँको आयुक्त भएको निर्णय प्रमुख आयुक्त हुने बित्तिकै उल्टाउन उहाँलाई कसरी चाहिँ तर्कसङ्गत भयो?
समयसम्म पनि हर सम्भव प्रयास गरिन्छ। यदि मधेसी मोर्चाले निर्वाचनमा भाग लिने हो भने केही जिल्लाहरूमा दोस्रो चरणमा चुनाव हुन सक्दछ। त्यसबारे सरकारले सकारात्मक रूपमा सोच्न सक्दछ, तर वैशाख 31 गते चुनाव सुनिश्चित छ। अन्य राजनैतिक दलहरूसँग कुरा भएको छ। यो तालमेल सैद्धान्तिक वैचारिक तालमेल होइन, चुनाव जित्नको निमित्त गरिने चुनावी तालमेल भएको हुँदा यसमा सबै राजनीतिक दलहरूसँग तालमेलको सम्भावना रहन्छ। हामीले सामान्य वार्ता र छलफलको प्रक्रिया अगाडि बढाइसकेका छौँ र अहिले जिल्लाहरूलाई नै हामीले यो अधिकार दिएका छौँ। केन्द्रलाई जानकारी दिएर चुनाव जित्नको निमित्त विभिन्न राजनैतिक दलहरूसँग तालमेल गर्न सकिन्छ। त्यसको एउटा कानुनी पक्ष छ, हेर्नुहोस्, सायद उसले कानुनमा अडेरै त्यो काम गरेको छ। अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त्यसको व्यवहारिक पक्ष पनि छ। विगतमा पनि मलाई सम्झना छ, सबै दलहरूले चुनाव चिन्ह पाउँदैनथे, तर व्यवहारिक रूपमा मिलाइदिने गरेका थिए। जस्तो उदाहरणको लागि भनौँ न, बाबुरामजी भट्टजीको पार्टी नयाँ शक्तिले जहाँ जहाँ चुनाव लड्छ त्यहाँ त्यहाँ उहाँलाई आँखा दिए भइगयो। निर्वाचन चुनाव चिन्ह दिने अधिकार निर्वाचन आयोगलाई छ। निर्वाचन आयोगले त्यो व्यवहारिक व्यवस्था मिलाएर त्यसरी चुनाव लड्न चाहने पार्टीलाई उनीहरूको चुनाव चिन्ह नै सबै ठाउँमा मिलाइदिए भइगयो नि।